दर्शकवृन्द नमस्कार। कार्यक्रम न्युज टुडेको प्रतीक्षामा बस्नुभएका तमाम समादरणीय दर्शकमा हार्दिक स्वागत अभिवादन व्यक्त गर्दछु। म अनिल सुनाम। कार्यक्रम न्युज टुडेमा हामी आर्थिक, सामाजिक र राजनैतिक विषयवस्तुहरूको उठान गर्छौँ। विषयवस्तुहरूको उठान मात्रै गर्दैनौँ, सम्बन्धित तह र तब्कासम्म पुर्याउने र समाधानको बाटो पहिल्याउने प्रयत्न पनि गर्छौँ। आज पनि विविध विषयवस्तुसँगै कार्यक्रम न्युज टुडेमा उपस्थित भएका छौँ भने टेलिभिजन स्क्रिनमा स्टुडियोको नम्बर उपलब्ध गराइएको छ। सो नम्बरबाट फोन गर्न सक्नुहुनेछ। आफ्ना विचार, जिज्ञासा, गुनासा, सुझाव, प्रतिक्रिया राख्न सक्नुहुनेछ, जसका लागि टेलिभिजन स्क्रिनमा नम्बर उपलब्ध गराइएको छ। आजका लागि विषयवस्तुहरू छन्। नेपाली काङ्ग्रेसमा महामन्त्री द्वय विश्वप्रकाश शर्मा र गगन कुमार थापाले विशेष महाधिवेशन गर्नका लागि हल समेत बुक गरिसकेका छन् र विशेष महाधिवेशनमा विशेष प्रमुख आतिथ्यता ग्रहण गर्नका लागि सभापति शेरबहादुर देउवालाई निमन्त्रणा पत्र पनि दिन जाँदैछन्। यो विषयमा पनि यहाँका प्रतिक्रियाहरू, यहाँका विचारहरू लिनेछौँ। र यता राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति बचाउ नागरिक अभियानका संयोजक दुर्गा प्रसाईले प्रधानमन्त्री निवास प्रधानमन्त्री सुशीला कार्कीसँग सिंहदरबारमा छलफल गरेर आइतबारसम्मका लागि अल्टिमेटम दिएर निस्केका छन् छलफलबाट। अब आइतबार पछाडि देशको राजनीति कता जाने, कता लैजाने या यथास्थानबाट यथास्थितिबाट अघि बढ्ने भन्ने हेर्न बाँकी छ। जो अघिल्लो वर्ष चैतमा जुन खालको आन्दोलन गरिएको थियो, त्यो आन्दोलनमा पत्रकार सुरेश रजकले ज्यान गुमाउनु परेको थियो। त्यो आन्दोलनका पनि यिनै दुर्गा प्रसाई संयोजक थिए। यति बेला दर्शकको आगमन भएको छ। म दर्शकलाई कार्यक्रममा स्वागत गर्छु। नमस्कार हजुर,
हजुर सर नमस्कार।
यहाँको शुभ नाम, कुन ठाउँबाट?
मेरो नाम बद्रीप्रसाद ढुङ्गाना, काभ्रे होक्सेबाट छ।
हजुर, यहाँको विचार राखिदिनुहोस्।
मेरो विचार चाहिँ पनि सर, आज अङ्ग्रेजी सम्मत होइन 2025 26 हो 26 टोपी दिवस हो। त्यो टोपी दिवसमा अब नेपालको पहिचान पनि भयो है, यो राम्रो लाग्यो। म एउटा कलकत्ताको गएको थिएँ, टोपी लगाएर गएको थिएँ। त्यहाँ सबै कलकत्ताका मान्छेहरूले टोपीलाई समान गरे, नमस्कार गरे, गऱ्यो भई। त्यसकारण हामी सबै टोपी लगाउनुपर्छ। टोपीबाट हाम्रो फाइदा पनि हुन्छ, एउटा चिसोबाट बच्नु पनि सकियो, धुलोबाट बच्नु पनि सकियो। यो पहिचान पनि भयो। यो एउटा अवसरलाई त्यो कारण सबैले आफ्नो आफ्नो पोसाकहरू लगाउनु, पहिचान देखाउनु राम्रो हो। अब अर्को कुरा के भन्छु भने मैले भनेको आरोप प्रत्यारोप गर्न खोजेको होइन सर, होइन। हिजो मेरो साथीले भन्नुभयो, मैले के भन्नु खोजेको भने हिजो आगजनी हुँदाखेरिमा हामी तपाईँ छपाई बजाउँछौँ है, छुट्टी छुट्टी भन्छौँ। तपाईँलाई मैले जतिसुकै भन्दाखेरि मलाई त आनन्द आउँछ है, तर तपाईँलाई कस्तो भने तपाईँको चित्त दुख्छ नि, हाम्रो कति रमाइलो हुन्छ अर्कोलाई भन्दाखेरिमा हुन्छ। तपाईँ केपी ओलीले पनि अब म पार्टीको लागि पनि भन्न खोजेको होइन, हामी एकअर्कालाई आरोप प्रत्यारोप नलाउने, तपाईँ हेर्नु बोल्नु उनीलाई पनि विश्वास त छ नि। यदि मैले सम्पत्ति मेरो हिँडामिना गरेको छ, मैले भत्ता गरेको छ भने कारवाही होस्, कारवाही गरौँ उहाँले भन्नुभएको छ। चौथो पदमा लिएर जाउँ र उहाँको पनि त्यसो घरका बुढाबुढी दुईजना भएका छन्, एउटा किडनीले पनि दर्श भएको अवस्थामा घर पनि आगजनी गरेपछि कहाँ बस्नु हुन्छ।
हस्, बद्रीप्रसाद ढुङ्गानाज्यू,
हजुर, अनि अर्को शेरबहादुरलाई पनि त्यो भन्छु, शेरबहादुर पनि पुलिसमा त्यसो।
बद्रीप्रसाद ढुङ्गानाज्यू
हजुर, हेलो, हजुर,
सुन्दै हुनुहुन्छ? सुन्दै हुनुहुन्छ?
सुन्छु
उहाँ हुनुहुन्थ्यो बद्रीप्रसाद ढुङ्गाना काभ्रेबाट।
म सुन्छु।
बद्रीप्रसाद ढुङ्गानाज्यू, हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो बद्रीप्रसाद ढुङ्गाना काभ्रेबाट। आज नेपाली काङ्ग्रेसका महामन्त्रीद्वय गगन कुमार थापा र विश्वप्रकाश शर्माले पौष 27 र 28 गतेका लागि महाधिवेशनका लागि हल बुकसम्म गरिसकेको अवस्था छ। यो विषयमा टेलिफोन सम्पर्कबाट विशेष महाधिवेशन पक्षका नेता टेकराज पौडेलसँग हामी टेलिफोन संवादमा जुट्नेछौँ र त्यसपछि देउवा निकट नेता दुर्लभ थापासँग पनि हामी प्रत्यक्ष टेलिफोन सम्पर्कबाट कुराकानी गर्नेछौँ। यति बेला भने हामी विशेष महाधिवेशन पक्षधरका नेता टेकराज पौडेललाई प्रत्यक्ष टेलिफोन सम्पर्कको प्रयत्न गरिरहेका छौँ। नेपाली काङ्ग्रेस अब तीन कित्तामा अगाडि बढ्ने हो कि विशेष महाधिवेशनमा इतर पक्ष र संस्थापन पक्षबाट महामन्त्री द्वयले विरोधाभास हुने गरी जुन खालको प्रयत्न गरिरहेका छन्, यति बेला हाम्रो सम्पर्कमा विशेष महाधिवेशनका लागि टेकराज पौडेल, नेपाली काङ्ग्रेसका नेता टेकराज पौडेल हाम्रो टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। नमस्कार हजुर,
हजुर नमस्कार।
यहाँलाई स्वागत छ कार्यक्रम न्युज टुडेमा।
हजुर धन्यवाद।
यहाँहरू अब विशेष महाधिवेशनका लागि हलै बुक गरेर अगाडि बढिसकेको अवस्था छ। यो प्रयत्नले नेपाली काङ्ग्रेस चिरा चिरामा विभाजित हुने कतिको सम्भावना छ या संस्थापन पक्षबाट महामन्त्री द्वयले जुन खालको विद्रोह गरेर अगाडि बढिरहनु भएको छ, तपाईँहरूले के देखिरहनु भएको छ?
हजुर
अब काङ्ग्रेस कसरी अघि बढ्छ?
होइन, यस्तो हो, किन चिरा चिरा हुनुपर्ने के कारण छैन।
हजुर
अब यो एकताबद्धै बनाएर लिएर जाने नै हो। महाधिवेशनले पनि, विशेष महाधिवेशनले पनि महाधिवेशन होस् भन्ने थियो। रेगुलर महाधिवेशनै यो महिनाभरि पुससम्ममा। अब आज हिजो वडा अधिवेशन, आज पालिका अधिवेशनहरू भनेको थियो, त्यो पनि सम्भव भएन।
हजुर
अब त्यसले गर्दा विशेष महाधिवेशनको निवेदन पार्टी केन्द्रमा छँदै थियो।
हजुर
अब त्यहीलाई मानेर यो चाहिँ पार्टीको केन्द्रीय समितिले नै यसलाई अब अन गरेर महाधिवेशन बोलाएर अब पार्टीका नीति कार्यक्रमहरूको बारेमा व्यापक छलफल गरेर एकताबद्ध भएर चाहिँ पार्टी अब निर्वाचनमा चाहिँ जाने कुरा नै हो।
हजुर
पार्टी किन विभाजन हुने र?
हजुर। यहाँहरूसँग झन्डै 51-52% भन्दा बढी प्रतिनिधिहरूको हस्ताक्षर छ। त्यो हस्ताक्षरको सम्मानका लागि यहाँहरू विशेष महाधिवेशनका लागि हलै बुक गरेर अगाडि बढिरहनु भएको हो या त्यो 52% भन्दा बढी हस्ताक्षरले यहाँलाई त्यो दम्भ सृजना गरिदिएको हो?
हजुर, अब यो त वैधानिक कुरा नै हो। केन्द्रीय यो महाधिवेशनका प्रतिनिधिहरूले 40% भन्दा बढी महाधिवेशनका प्रतिनिधिहरूले विशेष महाधिवेशनको माग गरेर पार्टीको केन्द्रलाई बुझाइसकेपछि त्यो विधानको धारा 17(2) अनुसारको यो व्यवस्था अनुसार बुझाइसकेपछि यो केन्द्रीय कार्य समितिले
टेकराज पौडेलजी,
हजुर
हजुर हजुर सुन्दैछु।
हजुर अनि केन्द्रले नै यो धाराको पनि पार्टीको विधानको धाराको पनि सम्मान हुने र यो करिब अहिले हस्ताक्षर गरेका 54% महाधिवेशन प्रतिनिधिहरूको पनि भावनाको प्रतिनिधित्व हुने गरी यो हस्ताक्षर सङ्कलन गर्ने महाधिवेशन प्रतिनिधिहरूले केन्द्रमा बुझाइसकेपछि यो केन्द्रले बोलाउने नै हो।
हजुर,
केन्द्रले महाधिवेशन, विशेष महाधिवेशन, अब रेगुलर महाधिवेशन हुन नसक्ने अवस्थामा विशेष महाधिवेशन बोलाएर सबै नेताहरू कार्यकर्ताहरू सबै एकै ठाउँ भएर अब यो निर्वाचन पनि आएको छ। अब निर्वाचनमा पनि जाने निर्णय पनि भइसकेको हुनाले अब व्यापक त्यसमा चाहिँ छलफल गरेर आगामी निर्वाचनका चाहिँ विषयहरू, एजेन्डाहरू, अब हाम्रा केही नीतिगत सुधारहरू, हाम्रो सङ्घीयताको विषय, अब निर्वाचनहरूका विषय, अरू थुप्रै विषयहरू जो छन्, जो हामी निर्वाचनमा जाँदा पनि जनताको बिचमा भन्नुपर्ने छ, ती सबै कुराहरूकोमा व्यापक छलफल गरेर र एकताबद्ध भएर चाहिँ अब निर्वाचनमा चाहिँ पार्टी एक भएर होमिनको लागि अब यो विशेष महाधिवेशन पार्टी केन्द्रले नै बोलाउँछ भन्नेमा हामी विश्वस्त छौँ र त्यही अनुसार अगाडि बढ्छ।
अब यहाँ विश्वस्त हुनुहुन्छ, जबकि केन्द्रले नै केन्द्रीय महाधिवेशन गर्छ भनेर जसरी यहाँले भनिरहनु भएको छ, जबकि जेनजी आन्दोलनपछि घाइते भएका सभापति शेरबहादुर देउवाले कार्यवाहक सभापति दिएर झन्डै 1.5 महिनासम्म मिटिङ राखेर निर्क्यौला निकाल्न नसकेको केन्द्रीय समिति र जो विशेष महाधिवेशनको पक्षमै छैन, जहाँ थुप्रै नेताहरू विशेष महाधिवेशनको पक्षका विरोधाभास सृजित गर्नका लागि तम तयार भएर लागिरहेका छन्, यहाँले कसरी भन्दै हुनुहुन्छ केन्द्रीय समितिले नै महाधिवेशन गर्छ भनेर?
अब यो रेगुलर यो 15औं महाधिवेशन नियमित रूपमा सम्पन्न गर्ने भने तापनि त्यसलाई चाहिँ अब समस्या नै आइपुग्यो र अब रेगुलर महाधिवेशन हुने सम्भावना देखिएन।
तर विशेष महाधिवेशन त पार्टीले केन्द्रले बोलाइसकेपछि त्यो 2 दिन 3 दिनको समय राखेर बोलाइसकेपछि देशभरिका साथीहरू आउनुहुन्छ, छलफल गर्नुहुन्छ, छलफल गर्छौँ, विभिन्न एजेन्डाहरूमा छलफल हुन्छ, एजेन्डाहरू पास गर्छौँ र पार्टीलाई एकताबद्ध बनाएर चाहिँ निर्वाचनमा भाग लिएर चाहिँ अगाडि बढ्छौँ र निर्वाचनमा नयाँ चाहिँ केही विषयहरूलाई प्रस्तुत गरेर जनताका बिचमा अगाडि जाने कुरामा कसैले के कन्फ्युजन राख्नुपर्ने कुरा छैन। पार्टी विभाजन हुन्छ भन्ने हल्ला चलाउनु पर्ने अवस्था पनि छैन र यी पार्टी विभाजन हुने कुरा पनि छैन। कसले विभाजन गर्ने, पार्टी विभाजन गर्ने भन्ने कुरै भएन। त्यसैले गर्दाखेरि अब त्यता त्यो यो चाहिँ सजिलो बाटो छ। अहिलेको यो जेनजी युवा पुस्ताको आन्दोलनपछि विभिन्न मागहरू उठेका छन्, विभिन्न विषयहरूमा चाहिँ प्रश्नहरू उठेका छन्। ती सबै प्रश्नहरूको उत्तर पनि पार्टीका देशभरिका सबै साथीहरू उपस्थित भएर विचार विमर्श व्यापक छलफल गरेर निर्वाचनमा गयौँ भने पार्टीलाई पनि बलियो हुने, पार्टी निर्वाचनमा पनि पार्टी चाहिँ दह्रो भएर आउने अवस्था हुने भएको हुनाले अब यो यो चाहिँ विशेष महाधिवेशन बोलाएर अगाडि जाने कुरा नै पार्टीको हितमा पनि छ र निर्वाचनको हितमा, पार्टीको पक्षमा निर्वाचनको हितमा पनि यसले काम गर्छ भन्ने हामीलाई लाग्छ।
हजुर,
सोही अनुसार विशेष महाधिवेशन केन्द्रले नै आह्वान गरेर यो अगाडि बढ्छ भन्ने कुरामा हामी विश्वस्त छौँ।
यहाँहरू झन्डै 52% भन्दा बढी छ, त्यता 48% भन्दा कम छ। यो विशेष महाधिवेशन पक्षधर भएका हुनाले यहाँहरूका तर्फबाट सभापतिको उम्मेदवार को हुने यहाँहरूका बीचमा चर्चा परिचर्चा छ?
त्यो त अब अझै विशेष महाधिवेशनको आह्वान भइसकेको छैन। अब यो छलफल पार्टी नेताहरू सभापतिहरू अब हल त्यही जस्तो अझै आह्वान भइसकेपछि त्यसपछि छलफलमा आइसकेपछि त्यो विषय त पछि नै छलफल हुन्छ।
हलै बुक गरेर अगाडि बढिसक्नुभयो नि? हजुर
अहिले चाहिँ खालि विशेष महाधिवेशन चाहिँ गर्ने कुरा अब यो विधान अनुसार विधानलाई पनि मान्ने को मर्यादा राख्दै अगाडि बढ्ने कुरा चाहिँ अब अगाडि आयो।
हजुर,
अरू बाँकी कुरा चाहिँ पछि नै छलफल हुन्छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
दर्शकबिन, उहाँ हुनुहुन्थ्यो टेकराज पौडेल, नेपाली काङ्ग्रेसका नेता, विशेष महाधिवेशन पक्षधर नेता टेकराज पौडेलसँग हामीले कुराकानी गरिसक्यौँ। अब हामी देउबा निकट नेपाली काङ्ग्रेसका नेता दुर्लभ थापासँग टेलिफोन संवादबाट कुराकानी गर्ने प्रयत्न गर्दैछौँ। नेपाली काङ्ग्रेसले विशेष गरी महामन्त्रीद्वय गगन कुमार थापा र विश्वप्रकाश शर्माले जो हल बुक गरेर सभापतिलाई प्रमुख अतिथिको निमन्त्रणाका लागि जो देउबा निवास जाने तयारी चलिरहेको छ, अहिले देउबा महाराजगञ्जमा भाडाको निवासमा बसिरहनु भएको छ र यो निमन्त्रणाले कस्तो खालका प्रतिक्रिया पाउँछ र महामन्त्रीद्वयसँग जुन खालको 52% भन्दा बढीको हस्ताक्षर छ, यो दम्भले काङ्ग्रेसलाई लयमा ल्याउँछ या विग्रहमा धकेल्छ, त्यो हेर्न बाँकी छ। 48% जुन मत छ त्यो रोलक्रम अनुसार जसरी सभापति शेरबहादुर देउबाका समसाथबाट जो आकांक्षी देखिएका थिए सभापति, त्यो सभापतिको आकांक्षामाथि तुषारपात हुने ससङ्केत भएका हिसाबले पनि जुन खालको विशेष महाधिवेशन अगाडि बढ्न नसकेको हो कि भनेको जुन खालको अवस्था बनिरहेको छ त्यो हो कि भन्ने चर्चा परिचर्चा पनि हुन सक्छन्। यता यति बेला हाम्रो टेलिफोन सम्पर्कमा नेपाली काङ्ग्रेसका नेता दुर्लभ थापा जोडिनु भएको छ। नमस्कार हजुर, यहाँलाई स्वागत छ कार्यक्रम न्युज टुडेमा।
नमस्कार, धन्यवाद।
के छ यो विशेष महाधिवेशन पक्षधर विशेष गरी महामन्त्री द्वयले हलै बुक गरेर अगाडि जानुभयो, यसलाई यहाँले कसरी लिइरहनु भएको छ?
मैले यसलाई पदीय रूपमा महामन्त्री पार्टीको आधिकारिक व्यक्तिहरू हुनुहुन्छ। अब अधिवेशन गर्ने र नगर्ने उहाँहरूकै हातमा हो। अब यो चाहिँ मैले महामन्त्रीलाई गैर जिम्मेवारी क्रियाकलापको रूपमा लिन्छु। यो पार्टीप्रतिको विश्वासघातको रूपमा लिएको छु।
विश्वासघात जहाँ 52% को हस्ताक्षर छ नि, यसलाई विश्वासघात लिन मिल्ला?
अब होइन, 52% के आधारमा कसरी कसको सही हो, यसको शनाखत हुनुपर्ने कि नपर्ने, पार्टीभित्र कसले शनाखत गरेको, विदेशमा भएका मान्छेहरू, अब यहाँ नभएका मान्छेहरू, पार्टी छोडेर गएका मान्छेहरू, अरू पार्टीमा प्रवेश गरेका मान्छेहरू, यी साराको लाई ल्याएर नक्कली काम गरेको हो कि जस्तो पनि मलाई लाग्छ।
हजुर,
विशेष गरेर महामन्त्रीहरू यो नेवी सङ्घदेखि नै यस्ता क्रियाकलाप गर्न माहिर र चतुर पनि हुन्छ। त्यस कारणले 54% आधार के हो? तपाईँहरूको मिडिया फेसबुकका आधारमा मात्रै 54% हो कि उहाँले दाबी चाहिँ 54% गर्नुभयो? यसको शनाखत हुनुपर्ने कि नपर्ने मैले यो स्पष्ट रूपमा महामन्त्री द्वय लगायत केन्द्रीय समिति र केन्द्रीय नेताहरू जो विशेष महाधिवेशन नियमित महाधिवेशनको पक्ष विपक्षमा उठिरहेको छ, सबै समग्र सबै नेताहरूलाई विशेष गरी केन्द्रीय समितिमा रहेका साथीहरूलाई यो 54%को आधिकारिकता के हो, यसको म अब जिल्ला सभापति पनि छु, यसको आधिकारिक रूपमा पुष्टि गर्नको लागि अब तपाईँको मिडिया मार्फत म साथीहरूलाई अनुरोध गर्न चाहन्छु।
अब यो महामन्त्रीहरूले त्यो हस्ताक्षर त पार्टीमै बुझाउनु भएको होइन र?
अब हस्ताक्षर, त्यही त हस्ताक्षर कसको हस्ताक्षर आधिकारिक रूपमा अब केन्द्रमा आएर हस्ताक्षर बुझाउनु पर्ने कि, जस्तै म जिल्ला सभापति छु, भक्तपुरमा कतिजना मलाई आफैलाई सुन्नुहोस्, भक्तपुरमा म आफै सभापति छु, म सभापति रहेको कारणले भक्तपुरमा 45-46 जनाको हाराहारीमा महाधिवेशन प्रतिनिधि छु।
यहाँलाई जोडिहालेँ मैले।
भक्तपुरमा महाधिवेशन प्रतिनिधिको हालत के छ, को साथीहरू कहाँ कहाँ हुनुहुन्छ, के के हुनुहुन्छ, साथीहरू कुन पार्टीमा लाग्नु भएको छ, यो सबै कुरा त मलाई जानकारी छ। भक्तपुरको आधिकारिक धारणाको बारेमा मलाई सोध्नु भने म भनौँला त। त्यस कारणले यो मैले फेरि भने यो कि बालट हुनुपर्छ कि जसरी हुन्छ धमिलो पानीमा माछा मारेर पार्टीको नेतृत्वमा पुग्ने, प्रधानमन्त्री हुने र यो टिकट चाँडै नै मेरो तर्फबाट उहाँले हिजो आरोप लगाइरहनुभयो, अहिले अस्ति समानुपातिकको आरोपले पनि उहाँहरूले आफैले पनि पुष्टि गरिरहेको परिस्थिति छ। त्यस कारण यसको आधिकारिकता के हो यो बारेमा म विशेष गरेर विशेष महाधिवेशन पक्ष र त्यसमा पनि यसको नेतृत्व गर्ने महामन्त्री द्वयलाई स्पष्ट गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
अब यहाँले विश्वासघात भनिसक्नु भएको छ, सम्भवतः असाध्यै चर्चामा रहेको विषय नेपाली काङ्ग्रेसमा जस्तो अन्तर्घात अन्त कतै हुँदैन भन्ने खालका चर्चाहरू पनि चल्छन् बेला बेलामा। अब यो 42 आधिकारिकता छैन भनिरहनु भएको छ, अब के हुन्छ त? महामन्त्री द्वयले हल बुक गरिसके पछाडि यहाँहरू अब त्यो विशेष महाधिवेशन सफल पार्नतिर अगाडि लाग्नुहुन्छ या महामन्त्रीहरूलाई खुम्चाउनतर्फ अगाडि बढ्नुहुन्छ?
सुन्नुहोस्, अब अरूको गैर जिम्मेवार तरिकाले लाग्नु भएको छ मलाई थाहा छैन, उहाँहरू केन्द्रीय नेतृत्वमा हुनुहुन्छ। म भक्तपुर काङ्ग्रेसको सभापति पनि छु, परिपक्व पनि छु, जिम्मेवारी ढङ्गले पनि प्रस्तुत भएको छु। अब निर्वाचन समानुपातिकको लिस्ट हामीले के अरे बन्द सूची बुझाइरहेको परिस्थिति छ, उम्मेदवारहरू हामीले जिल्लाबाट सिफारिस गरेर गई पठाइरहेको अवस्था छ। अब क्रियाशील सदस्यताको अहिलेसम्म टुङ्गो लगाउने यसको जिम्मेवारी विशेष महाधिवेशन गर्ने उहाँहरूको जिम्मेवारी उहाँहरूको अधिकार हो भने क्रियाशील सदस्यताको नवीकरणदेखि नयाँ क्रियाशील सदस्य त्यसमा पनि महामन्त्रीको नेतृत्वमा रहेको क्रियाशील सदस्यता छानबिन समिति, क्रियाशील सदस्यता वितरण समिति उहाँहरू नै हुन्छ। के आधारमा क्रियाशील सदस्यता आजको दिन भन्दै हुन्छ कसैको यो यसमा हामीलाई अप्ठ्यारो पार्नलाई अहिले क्रियाशील मैले उहाँ केन्द्रीय समितिको निर्णय गर्नुभन्दा अगाडि अहिलेको आजको मितिले 3 वर्ष अगाडिदेखि क्रियाशील सदस्यता नवीकरणको प्रक्रिया अगाडि बढाउँदै गर्दा त अहिलेसम्म 82% साथीहरूको क्रियाशील सदस्यता नवीकरण भइरहेको छ। अहिले के तातो लागिरहेको छ भने अब अधिवेशन हुने भयो भनेर साथीहरू नवीकरण गर्दै हुनुहुन्छ। क्रियाशील सदस्यता नयाँ वितरण प्रक्रिया भर्खरै सुरु भएको छ, जसको जिम्मेवारी महामन्त्रीहरूले नै लिनुभएको छ। उहाँहरूले आफूले गरेको जिम्मेवारी नलिने अनि दोष जति अरूको टाउकोमा लगाएर विशेष महाधिवेशन विशेष महाधिवेशन भनेर पार्टी अहिलेको अप्ठ्यारो परिस्थितिमा देश सङ्कटमा परेको अवस्थामा काङ्ग्रेसले 7 सालदेखि हिजोको दिनसम्म सबै समस्याको नेतृत्व गरेर प्रजातन्त्रलाई पुनर्स्थापित गर्ने, लोकतन्त्रलाई संस्थागत गर्ने र सबै पार्टीलाई एकताबद्ध बनाएर नेतृत्व लिने काङ्ग्रेस पार्टी अहिले मैले सबैले भन्छु, केन्द्रीय नेतृत्व सबैले भन्छु, यो अप्ठ्यारोमा काङ्ग्रेस विशेष महाधिवेशनमा लाग्ने कि नियमित महाधिवेशनमा लाग्ने, क्रियाशील सदस्यता नवीकरण, क्रियाशील सदस्यताको फारम, नयाँ क्रियाशील सदस्यताको फारममा नम्बर उल्लेख नगरिकन यो पार्टीलाई जसरी नै भान्ने प्रक्रियामा महामन्त्री द्वयहरू हुनुहुन्छ, यसको जिम्मेवारी महामन्त्री द्वयले लिनुपर्छ।
अब देशको विषम परिस्थिति यहाँले भनिरहनु भएको छ, देशको विषम परिस्थिति भएका हिसाबले गर्दा केही पार्टीहरू संयोजक तोकेर एकीकरणमा एकतामा लागिरहेका छन्। नेकपा एमाले त आफ्नो कर्मकाण्डी भए पनि एक खालको महाधिवेशन सम्पन्न गरिसक्यो। यहाँले देश अप्ठ्यारो अवस्थामा छ भनिरहनु भएको छ, तर महाधिवेशन गर्दा पर्छ चाहिँ कसलाई अप्ठ्यारो?
अहिले सुन्नुहोस्, अब कस्तो कुतर्कहरू हाम्रा साथीहरू नेतृत्वहरू विशेष गरेर महामन्त्रीहरू अथवा विशेष महाधिवेशन होला, एमालेको अधिवेशन कुन ढङ्गले भइरहेको छ, कुन ढङ्गले हुन्छ, एमालेको जिल्ला अधिवेशन कहिले हुन्छ, वडाको अधिवेशनहरू कहिले हुन्छ, पालिकाको अधिवेशनहरू कहिले हुन्छ, उहाँहरूले तोकिएकै समयमा अधिवेशन गरेर केन्द्रीय अधिवेशन उहाँहरूको सम्भव छ, हुन्छ पनि। र फेरि उहाँहरूले चाहेको एमालेकै जस्तो अधिवेशन खोज्नु भयो भने आज भोलि पार्टी सभापतिले महाधिवेशन आह्वान गर्दै ल पार्टीको अधिवेशन सम्पन्न भयो, सबै साथीहरू नेतृत्वमा रहनुहुन्छ, यही तरिकाले जाउँ भनेर हुन सक्ने परिस्थिति छ। एकातिर एमालेको जस्तो अधिवेशन पनि भन्ने, अनि एकातिर एमालेकोले त अधिवेशन सम्पन्न गरिसकेको विषम परिस्थिति, के एमालेको जस्तै अधिवेशन काङ्ग्रेसमा हुन सक्छ? काङ्ग्रेसका कार्यकर्ता त्यही ढङ्गले छ। पार्टीको अधिवेशन मङ्सिरदेखि हुनुपर्ने यो प्रक्रियाहरू 6 महिना अगाडिदेखि सुरु गर्नुपर्ने हो कि होइन? काङ्ग्रेसको वडा तहको एकैचोटि हुन्छ, पालिका तहको एकैचोटि हुन्छ, अब त्यसपछि प्रदेश र क्षेत्रीय अधिवेशनहरू एकैचोटि हुन्छ, अनि जिल्ला अधिवेशनहरू एकैचोटि भएपछि अनि केन्द्रीय।
अब यहाँलाई अन्तिममा जोडी,
त्यस कारण मैले फेरि भने, हामीले तोकिएको समयमा हामीले 14औं अधिवेशनमै के भन्यौँ भने हाम्रा अहिले युवा नेताहरूले पार्टीलाई डिजिटलाइज युगमा हामी लिएर जान्छौँ भनिसके 4 वर्षसम्म पनि अहिले क्रियाशील सदस्यको पोका मालपोत अड्डा अदालतमा जुन खालको पोके सिस्टम छ नि, अहिले पनि त्यही सिस्टममा छ। त्यो जिम्मेवारी उहाँहरूले बोक्नुपर्ने होइन। युवा महामन्त्री आइसकेपछि पार्टीको क्रियाशील सदस्यता नवीकरण, पार्टीका नयाँ क्रियाशील सदस्य बन्न चाहने साथीहरूलाई डिजिटलाइज गराएर एक वर्ष अगाडि प्रक्रियाहरू टुङ्गाएको भए अहिले अधिवेशन कसैले रोकेर अथवा कसैले छेकेर अथवा नियमित हो कि विशेष महाधिवेशन हो कि फेरि विशेष महाधिवेशन कुन बेलासम्म गर्ने, के अहिले पार्टी सभापति र पार्टीमा नेतृत्व रहनुभएका असक्षम हुनुभयो, उहाँको अनुहारले निर्वाचन जितिन सकिँदैन, हाम्रो अनुहारले निर्वाचन जितिन सकिन्छ भन्ने भ्रम सबैलाई छ।
अब
अहिले रवि लामिछानेले त्यही लागेको छ, बालेन शाहले त्यही लागिरहेको छ, अरू कुलमान घिसिङहरूले त्यही लागेको छ, यसैमा लागिरहनु भएको जस्तो मलाई लागिरहेको छ।
थापाज्यू यहाँलाई म यहाँलाई जोडिहालौँ। एकतिर संस्थापन पक्ष छ, एकातिर इतर पक्ष छ काङ्ग्रेसमा, त्यो बिचबाट फेरि अर्को महामन्त्री द्वयहरू जसरी आइरहनु भएको छ। अब ठ्याक्कै यहाँहरूको धारणा बुझौँ न, जसरी यो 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 उहाँहरू संस्थापन पक्षबाटै महामन्त्री द्वयहरू जुन खालका
होइन, अब संस्थापन पक्ष भनेको त नेतृत्वमा, सुन्नुहोस् न, संस्थापन पक्षमा त्यही त, संस्थापन पक्ष भनेको त नेतृत्व तहमा अहिले जो जो नेतृत्व केन्द्रीय समितिमा नेतृत्व तहमा हुनुहुन्छ उहाँहरू चाहिँ संस्थापन पक्ष नै हुनुपर्छ जस्तो लाग्छ है। त्यस कारणले अब यो
सरसर्ती देखिँदाखेरि त्यो देखिनु पर्ने छ र त्यो देखिन्छ, तर त्यो विग्रहका हिसाबले काङ्ग्रेस तीनतिर छ भनेर आम अड्कलबाजी भइरहेछन्। यहाँलाई जोड्न खोजेको मैले, अब महाधिवेशनका लागि हलै बुक गरेर गएका महामन्त्रीले जस र अपजसता लेलान्। अब यहाँले त्यो महाधिवेशनलाई सफल पार्नतर्फ आफ्नो अग्रसरता बढाउनुहुन्छ या त्यो महाधिवेशनलाई रोक्नतर्फ अगाडि बढ्छ? ठ्याक्कै यसको जवाब दिइदिनुहोस् न।
सुन्नुहोस्, म त्यति धेरै ठुलो केन्द्रीय स्तरको धेरै ठुलो नेता त होइन, म पनि भक्तपुर काङ्ग्रेसको जिम्मेवारी छु, दुई दुई वर्ष।
यहाँ सांसद भइसकेको मान्छे पनि हो नि।
सुन्नुहोस् न, मैले सांसद र पार्टीको नेतृत्व फरक कुरा हो नि त। म भक्तपुर काङ्ग्रेसको नेतृत्वमा छु। मैले भक्तपुर काङ्ग्रेसमा नेतृत्वमा रहँदै गर्दा अधिवेशन गर्ने सबै प्रक्रियाहरू पुरा गराएर अधिवेशनको माहौल मैले तयार गरिसकेको छु। अब त्यस कारण म विशेष महाधिवेशनको पक्षमा किन उभियो, म के अरे यो संस्थापन र अर्को पक्षमा किन उभियो? म त अधिवेशन हुनुपर्छ, नियमित अधिवेशन हुनुपर्छ भनेर मैले केन्द्रीय समितिले निर्णय गर्नुभन्दा अगाडि नै क्रियाशील सदस्यता नवीकरणको प्रक्रिया अगाडि बढाएँ। तैपनि अझै साथीहरू नवीकरणमा इच्छुक भइरहनु भएको परिस्थिति। त्यस कारण यो केन्द्रीय नेतृत्व त्यसमा पनि विशेष गरेर महामन्त्रीहरू यो सबै व्यवस्थापन गर्नुपर्ने महामन्त्रीहरू अहिले आफूले गर्नुपर्ने जिम्मेवारीबाट पङ्चेर विशेष महाधिवेशनतिर लागिरहनु भएको। उहाँहरूलाई म हार्दिकताका साथ अनुरोध गर्न चाहन्छु, पार्टी यो ढङ्गले चल्दैन। नेपाल नेवी सङ्घमा हामी नेतृत्व, म पनि नेवी सङ्घबाट आएको, नेवी सङ्घ चलाए जस्तै गरेर पार्टी राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा पनि काङ्ग्रेसको नीति, मूल्य, मान्यता, सिद्धान्त, अब यो अरू देशी विदेशी साथीहरूसँग गर्नुपर्ने डिल यो हल्का फुल्का ढङ्गले भइरहेको छ। यो कसको लहरमा यो पार्टीलाई विग्रहमा लिएर गइँदैछ, पार्टीलाई कमजोर बनाइँदैछ, पार्टीलाई मात्रै राष्ट्रियतामाथि पनि खतरा आएको छ। काङ्ग्रेसले जब जब खतरा आउँछ राष्ट्रियतामाथि, यो राष्ट्रियतामाथि आएको खतरालाई साथीहरूले साथ दिन खोजिरहेको हो कि जस्तो मलाई के अरे भान भइरहेको परिस्थिति छ। त्यसकारण यो संस्थापन पक्ष, अरू पक्ष, विपक्षी पक्ष भन्दा पनि काङ्ग्रेसले अहिले नेतृत्व लिएर जानुपर्छ। अधिवेशन 2 दिन ढिला हुँदै गर्दा आकाशै झर्नेवाला छैन। र के भनिदिनु पर्यो, काङ्ग्रेसलाई म 2/3 बहुमत हिजो बिपीले गरेको जस्तै म 2/3 बहुमत लिएर आउन सक्छु कि किसनजीले नेतृत्व गरेर काङ्ग्रेसलाई संविधान पनि दिनुभयो, काङ्ग्रेसलाई बहुमत सहित पनि पुर्याउन सक्नुभयो। यसको जिम्मेवारी लिएर पार्टीलाई भएको क्षति र पार्टीलाई पुर्याएको योगदानको पनि कदर गर्नुभयो। यसको जिम्मेवारी लिएर हामी गर्न सक्छौँ, हामी गर्छौँ। पार्टीलाई सबैभन्दा ठुलो पार्टी बनाउँछु भन्दै गर्दा 25 र 26मा कुम्चिएर अर्को विपक्षी दललाई 24 दिएर 25 सिट ल्याउन खोजिएर ठुलो बनाउन खोजिएको हो कि काङ्ग्रेसले साँच्चीकै बहुमत दिलाउन खोजेको, त्यो बारेमा नि स्पष्ट हुनु पर्यो। र विशेष महाधिवेशनले गर्ने के हो? हामी तल्लो तहमा रहेका साथीहरू हामी नियमित महाधिवेशनबाट तल वडा तहदेखि केन्द्रीय तहसम्म नेतृत्व फेर्नुपर्छ भनेर, अनि विशेष महाधिवेशनले कुनै एउटा व्यक्ति नेतृत्वमा गएर सिङ्गो काङ्ग्रेस हाँक्छु भन्ने दिवा सपना हो, अथवा साथीहरू काहीँ कतै कसैको लहैमा लागेर काङ्ग्रेसले विभाजित गरेर राष्ट्रियतामाथि खतरा अथवा राष्ट्रियतालाई कमजोर बनाउन लागिरहनु भएको छ। यो समयलाई नै अब विशेष गरेर तपाईँहरूलाई यसको निर्णय गर्ने अधिकार र जिम्मा मैले तपाईँहरूलाई दिएँ।
हस्
यसको नतिजा, यसले पार्न सक्ने अप्ठ्याराहरू, यो सबैको निर्णय नेपाली जनता विशेष गरी काङ्ग्रेसका तल्लो तहदेखि माथिल्लो तहसम्मका नेताहरूले यसको भविष्यमा मूल्याङ्कन गर्ने नै छन्। मैले यति नै भने।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
दर्शकबिन, उहाँ हुनुहुन्थ्यो दुर्लभ थापा, भक्तपुर जिल्ला सभापति नेपाली काङ्ग्रेस, देउवा निकट नेता हुनुहुन्थ्यो। हामीले विशेष महाधिवेशन पक्षधरसँग पनि कुराकानी गऱ्यौँ र जो नियमित महाधिवेशन, यो विशेष महाधिवेशनलाई रोकेर नियमित महाधिवेशन सबै कामकाजहरू प्रक्रियाहरू टुङ्गाएर जाउँ भन्ने एक खालको तब्का छ। ती दुवै तब्कासँग हामीले कुराकानी गरिसकेका छौँ। 52% भन्दा माथिको हस्ताक्षर छ भनेर जो महामन्त्री द्वयहरू रटान लगाइरहनु भएको छ, यता विपक्ष जो विशेष महाधिवेशनको खिलाफमा हुनुहुन्छ उहाँहरू त्यसको आधिकारिकता के, कसरी अगाडि बढ्ने भनेर नेपाली काङ्ग्रेसमा जुन खालको पार्टीप्रतिको विश्वासघात हो, महामन्त्री द्वय कमिटीमा रहने, केन्द्रीय कमिटीमा रहने, संस्थापन पक्षमा रहने, तर आफ्ना कमी कमजोरीहरू जुन नियमसङ्गत विधानसम्मत जसरी सबै प्रक्रियाहरू महाधिवेशनभन्दा अगाडिका प्रक्रियाहरू टुङ्ग्याउनु पर्ने थियो त्यो टुङ्गाउन नसक्ने, तर अनेक पार्टीमा सीमित स्वार्थ बाजिने गरी जो खालको यी स्तनबाजीहरू भइरहेका छन् यसले जिम्मेवार पनि महामन्त्री द्वय नै हुनुपर्छ भनेर विपक्षी नेताले आफ्ना भनाइहरू राखेर बिदा भइसक्नु भएको छ। अब लागौँ अन्य विषयवस्तुतर्फ। गृहमन्त्री ओमप्रकाश अर्यालले मुलुकको अध्यागमन प्रणालीलाई थप व्यवस्थित र आधुनिकीकरण गर्न अपरिहार्य रहेको बताएका छन्। विदेशी नागरिक व्यवस्थापन सूचना प्रणालीको शुभारम्भ गर्दै ती अपराधहरू न्यूनीकरण तथा नियन्त्रण गर्न राष्ट्रिय सुरक्षा व्यवस्थापन प्रणालीलाई सुदृढ बनाउन जरुरी रहेको बताएका हुन्। नेपाली नागरिकहरूको विदेश प्रस्थानलाई व्यवस्थित गर्न केन्द्रित रहेको अध्यागमन प्रणालीको प्राथमिकता अब समयको मागसँगै विदेशी नागरिकहरूको आवागमन व्यवस्थित गर्नमा केन्द्रित हुन आवश्यक रहेको मन्त्री अर्यालको भनाइ थियो। विदेशी नागरिक व्यवस्थापन सूचना उक्त सूचना प्रणालीले विदेशी नागरिकको आवजावत व्यवस्थित र सुरक्षित हुने विश्वास व्यक्त गर्दै उनले उक्त प्रणालीले अध्यागमन कानुन बमोजिम विदेशी नागरिकको आवजावत अभिलेखनलाई प्रभावकारी बनाउन, विदेशी नागरिकहरूको सुरक्षा थप सुदृढ बनाउन, विपदको कार्यमा उद्धार तथा खोजी कार्यमा सहजीकरण गर्न, नेपालमा विदेशी नागरिकहरू अवाञ्छित गतिविधिहरू नियन्त्रण गरी विभिन्न अपराधहरूको अनुसन्धान प्रभावकारी बनाउन र विश्वस्तरमा नेपाललाई सुरक्षित पर्यटकीय गन्तव्यका रूपमा विकास गर्न सहयोग गर्ने विश्वास व्यक्त गरेका छन्। के भन्दैछन् गृहमन्त्री ओमप्रकाश अर्यालतर्फ लागौँ।
प्रहरी महानिरीक्षकज्यू, राष्ट्रिय अनुसन्धान विभागका मुख्य अनुसन्धान निर्देशकज्यू, नेपाल प्रहरीका अतिरिक्त महानिरीक्षकज्यूहरू, सशस्त्र प्रहरी बल नेपालका अतिरिक्त महानिरीक्षकज्यू, नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्षज्यू, गृह मन्त्रालय लगायत अन्य मन्त्रालयका सहसचिवज्यूहरू, विभागका महानिर्देशकज्यूहरू, विभिन्न निकायका अध्यक्ष तथा प्रशासकीय अधिकृतज्यूहरू, पर्यटन सम्बद्ध विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, शुभारम्भमा समारोहमा उपस्थित अन्य विशिष्ट महानुभावहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार तथा सञ्चारकर्मी साथीहरू, सर्वप्रथम क्षमा चाहन्छु, म कार्यक्रमको अन्तिमसम्म नै बस्ने गरी पहिलेदेखि नै मेरो कार्यक्रम तय भएको थियो, तर यसै बिचमा प्रधानमन्त्रीज्यूले अर्को मिटिङ राख्नुभयो। 12 बजेदेखि मिटिङ छ। मैले धेरै ढिला गर्न मिलेन र मैले अगाडि नै आफ्नो मन्तव्य राखेर जाँदैछु र मेरो अनुपस्थितिमा पनि मन्त्रालयको तर्फबाट सचिवज्यू लगायत साथीहरू हुनुहुन्छ।
अध्यागमन सुधारको रणनीतिक योजना अन्तर्गत विदेशी नागरिकहरूको नेपाल बसाईको सूचना व्यवस्थापनलाई नतिजामुखी बनाउन विभिन्न विदेशी नागरिक व्यवस्थापन सूचना प्रणाली Foreign National Management Information System विकास गरी आजबाट शुभारम्भ भएको छ। सर्वप्रथम यस महत्त्वपूर्ण कार्यका लागि विभागका महानिर्देशक सहित विभाग परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु र आगामी दिनमा यसको निरन्तर र प्रभावकारी व्यवस्थापन तथा सञ्चालन गर्न विभागको सक्रिय भूमिका रहोस् भन्ने शुभकामना दिन चाहन्छु। विदेशी नागरिक व्यवस्थापन सूचना प्रणाली फोरेन नेसनल म्यानेजमेन्ट इन्फर्मेसन सिस्टमले अध्यागमन कानुन बमोजिम विदेशी नागरिकको आवत जावत अभिलेखनलाई प्रभावकारी बनाउन, विदेशी नागरिकहरूको सुरक्षा थप सुदृढ बनाउन, विपदको समयमा खोजी तथा उद्धार कार्यमा सहजीकरण गर्न, नेपालमा विदेशी नागरिकहरूको अवाञ्छित गतिविधिमा संलग्नता नियमित गर्दै विविध अपराधको अनुसन्धान प्रभावकारी बनाउन र विश्व स्तरमा नेपाललाई सुरक्षित पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न सहयोग गर्ने विश्वास लिएको छु। विश्वव्यापी रूपमा अन्तर्देशीय तथा सीमापार अपराधहरू क्रस बोर्डर क्राइम्सको वृद्धि भइरहेको छ। यसका साथै अपराधमा प्रविधिको व्यापक प्रयोग भई नवीन प्रकृतिका अपराधहरू बढिरहेका छन्। यस्ता विश्वव्यापी नवीन प्रकृतिका अपराधलाई पहिचान गरी अपराध न्यूनीकरण तथा नियन्त्रण गर्दै सुरक्षा प्रत्याभूति गरी राष्ट्रिय सुरक्षा व्यवस्थापन प्रणालीलाई सबलीकरण गर्न अध्यागमन प्रणालीको आधुनिकीकरण अपरिहार्य छ। विगत लामो समयदेखि नेपाली नागरिकहरूको विदेश प्रस्थानलाई व्यवस्थित गर्न केन्द्रित रहेको अध्यागमन प्रणालीको प्राथमिकता अब समयको मागसँगै विदेशी पर्यटकहरूको आगमन सहजीकरण र निगरानी बढाउनेतर्फ केन्द्रित हुन आवश्यक रहेको छ। नेपाल भ्रमणमा रहेका पर्यटकहरूको सुरक्षा, उनीहरूको स्थानीय सम्पर्क बिन्दुमा इनरोलमेन्ट र सूचना आदान प्रदान र सम्भावित अपराध नियन्त्रण गर्दै राष्ट्रिय सुरक्षा व्यवस्थालाई थप सुदृढ बनाउनु आजको मुख्य आवश्यकता हो। अध्यागमन प्रशासनलाई आधुनिक प्रविधि मैत्री र सुशासनयुक्त बनाउने क्रममा संस्थागत सुदृढीकरण मन्त्रालयको प्राथमिकतामा रहेको छ। अध्यागमन प्रशासनलाई व्यावसायिक बनाउने विषयमा मन्त्रालय सदैव क्रियाशील रहेको छ। वर्तमान सरकार विधिको शासन, भ्रष्टाचारमुक्त प्रशासन कायम गरी सुशासन कायम गर्दै निर्वाचन मार्फत जिम्मेदारी हस्तान्तरण गर्ने गरी निर्वाचनमा लागिसकेको छ। आसन्न निर्वाचनलाई समयमै स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न यथास्थानबाट सरोकारवाला सबैको यथोचित भूमिकाको अपेक्षा पनि गर्दछु। अन्त्यमा नेपाल भ्रमण गर्ने विदेशी नागरिकहरूको सुरक्षा, सूचनामा सहजीकरण, सम्भावित अपराध नियन्त्रण र नेपालको पर्यटन प्रवर्धनमा सहयोग गर्ने उद्देश्यले आज शुभारम्भ भएको यस प्रणाली अध्यागमन व्यवस्थापनको एक कोसेढुङ्गाको रूपमा साबित हुने विश्वास व्यक्त गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
दर्शकवृन्द, गत भदौ 23 र 24 गतेको आन्दोलनको क्रममा भएको घटनाको सत्य तथ्य पत्ता लगाउन गठित जाँचबुझ आयोगले तत्कालीन प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीलाई बयानका लागि पत्र काट्ने तयारी गरेको छ। बिहिबार सिंहदरबारमा प्रधानमन्त्री सुशीला कार्कीसँगको छलफलपछि सञ्चारकर्मीसँग कुरा गर्दै आयोगका अध्यक्ष गौरीबहादुर कार्कीले ओलीलाई बयानका लागि पत्र काट्ने तयारी गरेको बताएका हुन्। प्रधानमन्त्री कार्कीले काम कहाँसम्म पुग्यो भनेर जिज्ञासा राखेको र आफूले जानकारी गराएको उनको भनाइ छ। साथै अध्यक्ष कार्कीले एक महिना समय थप भएको र सोही समयभित्र प्रतिवेदन सरकारलाई बुझाउने तयारीमा आफू रहेको पनि बताएका छन्। काङ्ग्रेस नेता एवं तत्कालीन गृहमन्त्री रमेश लेखकको बयान सकिएको कार्कीको भनाइ छ। साथै अध्यक्ष कार्कीले अध्यक्ष ओलीको बयानका लागि केपी ओली आएनन् भने त्यही बेलामा थप निर्णय हुने उल्लेख गरेका छन् र यता पूर्व गृहमन्त्री रमेश लेखकलाई स्थान हद फुकुवा गर्ने पनि निर्णय गरेको छ। के भन्दैछन्, लागौं गौरीबहादुर कार्कीतर्फ।
तपाईँको प्रतिवेदन बुझाउने बेला भइसकेको होइन?
त्यो हाम्रो काम कहाँ पुग्यो भन्ने कुरा कुराकानी भयो।
अनि तपाईँहरू प्रतिवेदन कहिले बुझाउनुहुन्छ?
अब एक महिना म्याद थपिएको छ, त्यो म्यादभित्र बुझाउँछौँ हामी।
एमाले अध्यक्ष तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई यहाँहरूले कहिले बोलाउनुहुन्छ? रमेश लेखकको बयान सकिसकेको हो?
हो, लेखकको सकियो हो,
एमाले अध्यक्षले कहिले
उहाँलाई बोलाउने क्रममा छौँ हामी।
आउँदिन भन्नुभएको छ, उहाँले आउनु भएन
बोलाउनुहुन्छ?
पत्र काटिन्छ।
भने के हुन्छ?
ए त्यो आउनु भएन भने भोलि कुरा भोलि नै हुन्छ भाइ। अहिले सबै कुरा
कहिलेसम्म बोलाउने भन्ने कुरा हो।
होइन। अब उहाँलाई हामी चिठी काट्दैछौँ।
चिठी काट्नुहुन्छ अब।
अब चिठी काट्छौँ हामी।
भनेपछि तपाईँहरू घरमै गर अध्यक्षज्यू, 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 सेतो सुन्न, तपाईँहरू घरमै जानुहुन्छ कि कार्यालय बोलाउनुहुन्छ?
ए कति अहिले तपाईँ अब बिहा गरेर जसरी नुहाउनु गर्न थाल्ने होइन।
अध्यक्षजी उहाँले आउनु भन्नुभयो।
जो नेकपा एमालेका अध्यक्ष केपी ओली गोली ठोके हुन्छ, हामी दोषी रहेछौँ, तर बयान दिन जान्न, बयानका लागि बोलाउनु भन्दा हामीलाई हटाइदिए हुन्छ त बाटोबाट भन्ने खालका प्रतिक्रिया दिइरहेका छन्। यही अवस्थामा जाँचबुझ आयोगले यो यो गर्छ भनेर निर्णय सार्वजनिक गर्यो भने अर्को खालको खतरा पनि हुन सक्छ। तर यता रमेश लेखकलाई स्थान जो बयान दिन गइसके पछाडि आज जाँचबुझ आयोगले यो निर्णय सार्वजनिक गरेको छ। भाद्र 23 र 24 को घटना सम्बन्धी जाँचबुझ आयोग 2082 को सचिवालय, श्री गृह मन्त्रालय, सिंहदरबार काठमाडौँ, विषय भ्रमण फुकुवा गरिएको जानकारी सम्बन्धमा प्रस्तुत विषयमा भाद्र 23 र 24 गतेका घटनाहरूको छानबिन तथा जाँचबुझको सिलसिलामा अनुसन्धानको दायरामा रहेका पूर्व माननीय गृहमन्त्री रमेश लेखकको विदेश भ्रमणमा रोक लगाउने र आयोगको स्वीकृति बेगर काठमाडौँ उपत्यका छाड्न नपाउने व्यवस्था गर्न मिति 2082 6 महिना 12 को बैठकबाट निर्णय गरिएकोमा पूर्व निर्णय उपरको कार्य सम्पन्न भइसकेकोले निजको विदेश भ्रमण र उपत्यका छाड्न नपाउने व्यवस्था फुकुवा गर्न भनी यस आयोगबाट मिति 2082 9 महिना 17 मा निर्णय भएकोले सोही बेहोरा निर्णय अनुसार अनुरोध छ। रेशमा बुढा छेत्री, शाखा अधिकृत बुधार्थ, श्री प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबार काठमाडौँ, श्री सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय सिंहदरबार काठमाडौँ, श्री परराष्ट्र मन्त्रालय सिंहदरबार काठमाडौँ, श्री नेपाल प्रहरी प्रधान कार्यालय नक्साल काठमाडौँ, श्री रमेश लेखक पूर्व माननीय गृह मन्त्री। दर्शकवृन्द, आज यो निर्णय आएको छ र यो निर्णयले पूर्व गृहमन्त्री अब आफ्ना इच्छाले आफ्नो तरिकाले अगाडि बढ्न सक्छन्। यता दर्शकवृन्द, यता सुनसरीमा गोली चलेको छ। गोली सशस्त्र प्रहरीले चलाएको हो, जहाँ लागु औषध तस्करी गरिएको भन्ने कुराहरू छ र छानबिन समिति गठन भएको र अझै प्रदर्शन नरोकिएको भन्ने जानकारीहरू छ। सुनसरीको कोशी गाउँपालिका 1 लौकही नजिकै सशस्त्र प्रहरीको गोली लागेर मृत्यु भएपछि आक्रोशित भिडले सशस्त्र प्रहरीको क्याम्पमा आक्रमण गरेको थियो। लौकहीको सीमावर्ती क्षेत्रमा रहेको बोर्डर आउटपोस्टमा बीओपीमा आक्रमण र ढुङ्गामुढा भएको हो। स्थिति तनावग्रस्त बनेपछि नेपाल प्रहरी र सशस्त्र प्रहरीले आन्दोलनकारीलाई आक्रमण नगर्न आग्रह गरिरहेका छन्। बीओपीको चारैतिरबाट आक्रमण भएपछि प्रहरीले बल पनि प्रयोग गरेको छ। स्थानीय प्रशासनले संयमता अपनाउन र वार्तामा आउन पीडित पक्षलाई आग्रह गरेको छ। बुधबार राति 1 बजे सशस्त्र प्रहरीले चलाएको गोली लागेर कोशी गाउँपालिका 1 का 45 वर्षीय विजय शाहको मृत्यु भएको थियो। उनी भारतबाट सामान ल्याएर बिक्री गर्थे। सशस्त्र प्रहरीले तस्करको समूहसँग गोली हानाहान हुँदा विजयलाई लागेको बताएका छन्। स्थानीयले सुरु गरेको प्रदर्शन अराजक बनेपछि लौकही क्षेत्रको अवस्था तनावग्रस्त बनेको छ। यो दृश्य हामी यहाँहरू बीच राख्दैछौँ। दर्शकबिन, उच्च अदालत पाटनले स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा जिल्ला अदालत काठमाडौँले रासपा सभापति रवि लामिछानेसँग 60 लाख धरौटीमा रिहा गर्न आदेश सदर गरेको छ। लामिछानेले जिल्ला अदालत काठमाडौँले धरौटीमा छाड्ने आदेश बदर गर्दै पूर्वपक्षका लागि थुनामा पठाउनु पर्ने माग गर्दै पुनरावेदन निवेदनमाथि सुनवाई गर्दै न्यायाधीश खिमनन्द तिवारी र दीपक कुमार खरेलको इजलासले जिल्ला अदालतकै आदेश सदर गरेको हो। आजका लागि यिनै विषयवस्तु र प्रसङ्गसँगै कार्यक्रम न्युज टुडेबाट बिदा माग्नै पर्ने बेला भएको छ। टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।